Everyone, welcome to my vlog. स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। हावा गर्दै भाइ यहाँ आऊ न। हावा। आज चाहिँ मैले भाइसँग भ्लग स्टार्ट गरेको छु है। अनि भाइको नाम के हो?
थापा।
हँ?
थापा।
अङ्कललाई माया गरिदेऊ।
थापा।
हेत्तेरीमा नाच्देऊ त। हेत्तेरी खै, हेत्तेरी भेष मिलाउ। यहाँ आऊ न। हेत्तेरी नाच्देऊ न एकताल। हेत्तेरी ढल्देऊ। ए। आजको भ्लग चाहिँ योसँग सुरु भएको छ। बाई the way म चाहिँ रनिङ गर्नको लागि रेडी भएको, केटाहरू आएन आज। अब एक्लै भए पनि जानु पऱ्यो, भ्लग पनि हुन्छ भनेर एक्लै भए पनि जान्छु ल। रुसी भन्न, रुसी घर जाऊ है। ल है, म चाहिँ जानु पऱ्यो अब एक्लै भए पनि, केटाहरू कोही आएन, तर म एक्लै भए पनि जानेछु। रुसी जाने मम्मीलाई भन्छु न त, केटाहरू कोही पनि आएन, एक्लै भए पनि म चाहिँ जान्छु है। यो चाहिँ हाम्रो एज युजल हाम्रो टोल है। ल अहिले यति नै भन्दै म चाहिँ लागेँ। अब के के हुन्छ एक्लै देखाउँछु म आज सोलो। रेलवे पनि आइपुगेको छु म चाहिँ। 6:25 मा रेलवेको नजारा यस्तो छ है हाम्रो। यो चाहिँ म पहिला नै पढेको स्कुल हो, म 2सम्म पढेको स्कुल हो पञ्चकन्या। अहिले चाहिँ म चाहिँ यो विष्णु उपत्यका जाने पुलमा जाँदैछु एक्लै। केटाहरू नभएर अलग चाहिँ हुँदो रहेछ, तर एक्लै हिँड्दा पनि फाइदा छ है। कोठामा धेरै फोन हेरिरहेको थिएँ म, त्यही भएर चाहिँ त्यसलाई के भन्छ फोन दिएर हेर्नलाई स्केल मिलाउनलाई चाहिँ म एक्लै भए पनि आउँदा चाहिँ यति भए पनि पसिना बग्दैछ जस्ट म हिँडेर है। यो चाहिँ पिपल चोक, मेबी पिपल चोक हो है। यस्तो छ नजारा यहाँको है। हल्का ल खानु भन्छु कि अलिक क्यामेरा बोक्नै सक्दिनँ, क्यामेरा पक्रेर बोल्नै सक्दिनँ, तर अहिले एकछिन म डिपसिप जान्छु पर पुगेपछि। होप दामी हुन्छ आजको भ्लग। उयो पोल छुने ल रेडी, ल रेडी बस ल तिमी पनि रेडी, म गन्छु छिटो छिटो नै। ल यो नानीहरू चाहिँ बिच बाटोमा यहाँ रनिङ खेल्दो रहेछ। के भन्छ काउन्टडाउन गरिदिउँ भनेको लजायो यार, यत्रोदेखि नै क्यामेरामा लजाउँछ यिनीहरू। अनि यो भ्लग चाहिँ एकदम चुपचाप भइरहेछ कि किन केटाहरू नहुँदाखेरि बोल्नु सकिँदैन रहेछ हौ। फाइनल्ली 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 म चाहिँ पुल आइसक्नु लागेको छु। नानु, नानु तिमीहरूको नाम के हो? तिम्रो नाम के हो?
मेरो नाम
अँ के हो?
सुवाङ राई हो।
तिम्रो?
जोस राई हो।
मसँग लेस खेल्ने? लेस खेल्ने?
लेस खेल्ने।
खेल्ने लु लेदी कहाँसम्म कुद्ने खेल्ने? ल लेदी छिटो लु कुदु। खोइ त नि भेटेको। म चाहिँ पुल आइसकेको छु फाइनल्ली है। अब पुलमा यसो हल्का गफसफ त्यही हो। पुल फेरि प्याक हुन्छ क्या यहाँको मेबी, तर एक्लै भए पनि गरिदिने हो। यत्तिकै नानीहरू थियो बाटोमा यार, आम्मा भिडियो गरेको त ओभर दामी हुन्थ्यो नि, केटाहरू नभएर हल्का कन्फिडेन्स लो भएको। यो पुल चाहिँ आम्मा को हो मेरो छेउमा कुद्ने? को हो? को? ए पुल चाहिँ यहाँदेखि चाहिँ कोवा खोला जान सकिन्छ, तर एउटा ब्यान्ड छ। फेरि पनि तपाईँहरूलाई नजारा देख्न लागि चाहिँ मैले क्यामेरा खोलिसकेको छु है। ओभर भिड हुन्छ भनेको नि मैले, ओभर भिड हुन्छ क्या, किनकि यहाँनिर चाहिँ फ्रेस एयर लिन सकिन्छ अनि भिड हुन्छ एकदम धेरै। अनि आज सनसेट देखिन्थ्यो कि, तर सनसेट देख्नु लागि सनसेट डुबिसकेको छ क्या, डाँडाले छेकिसकेको छ, यस्तो भइसकेको छ क्या। यहाँ मुनि खोला छ फेरि। अहिले चाहिँ धमिलो छ, पछि यही अलिक सङ्लो हुन्छ हौ बर्खा सकेपछि। अहिले माथि शिरमा पानी परेकोले गर्दाखेरि बाढी आउँछ नि त, सो खोला नाला जाँदाखेरि पनि ध्यान दिनु होला, शिरमा पानी परेको थाहा पाइँदैन है, अलिक रिस्की हुन्छ। नेपालमा कतिजनाको मृत्यु त यो बर्खाले गर्दा हरेक वर्ष भइरहेको हुन्छ, कतिको घर डुबान एभ्रिथिङ। तर धरानमा चाहिँ त्यस्तो चान्सेस छैन, त्यही पनि रिस्क चाहिँ लिनु भएन। अनि आज चाहिँ म एक्लै छु कि, अनि बाटो घरदेखि यहाँसम्म आइपुग्दाखेरि कस्तो दामी दामी मुभमेन्टहरू थियो क्या, त्यो मैले क्याप्चर गरेको दामी हुन्थ्यो होला। तर अलिक क्यामेरा खोल्नै अप्ठ्यारो लाग्छ अझै पनि। नानीहरूसँग गफ गर्दै आउँदै थिएँ, अहिले पनि मेरो अगाडि नानीहरू बाल्टाङ बुल्टुङ गरेर खेल्दैछ पुरा, उनीहरूसँग बोलेकोहरू जिस्केकोहरू होइन, दामी हुन्छ नि त्यस्तोहरू। इभन अहिले हेर्नु न हौ यो नानी बुन्टु, ओ बुन्टु। त्यो त्यही हो, आज एक्लै आएको। अनि म सेम भ्लग भोलि नभए त पर्सि गर्नेछु केटाहरूसँग कुद्नु गएको। त्यति बेला यस्तो टकेटिभ हुन्छ नि, सबजना बोल्छ। अहिले म एक्लै भएर कोही पनि बोल्न सकेको छैन, तर पनि म दायाँ बायाँ नहेरिकन क्यामेरा मात्रै हेरेर बोल्दैछु। अहिले पनि मान्छेहरू हेभी हुनुहुन्छ, सायद मलाई हेर्दै हुनुहुन्छ होला, त्यही पनि म क्यामेरा मात्रै हेरेर बोल्दैछु एकदम कन्फिडेन्सको साथमा है। अप्ठ्यारो नमानिकन बोल्दैछु म अहिले पनि। मेबी हेरिरहेको होला नि मलाई होइन, क्यामेरा पक्रेर बोल्दैछ यो भाइ, भ्लगर होला भन्थ्यो होला। हो दाइ, हो दिदी, आन्टी, तर अलिकति लाज लाग्छ अझै पनि। स्टिल त्यो लाजलाई किल गर्नु लागि चाहिँ म क्यामेरामा हेरेको हेरेको छु, कतै नहेरिकन। त्यही हो, सुरुमा सेल्फ कन्फिडेन्स चाहिँ डेभलप गर्नुपर्ने रहेछ, मैले सिकिसकेँ होइन। अब अलिकति एक्सर्साइजहरू हानिदिउँ भनेको कस्तो अड लागिरहेछ क्या होइन। अनि अब के भन्नु अरू भनेको, आजभोलि मैले भ्लग रेगुलर नै गरिरहेको छु, भ्युजहरू आउँदैन अनि अलिकति म डिमोटिभेट हुन्छु। मेरै गल्ती हो, किनकि मैले अस्ति ग्याप गरेँ ड्यु टु सम इस्यु नै भन्छु। केही कुराले गर्दाखेरि चाहिँ म अलिकति व्यस्तता भनौँ या आफ्नै काम कार्यमा बिजी थिएँ, त्यसकारण मैले भ्लगहरू गर्नु पाएको थिएन, सिधा कुरा। अनि मेबी मलाई बिर्सिनु भयो तपाईँहरूले है, बिर्सिनु भयो होला, मुकबाङ नगरी भएको छैन। मेरो दाइ मलाई क्षमा गरिदिनुहोस् यदि तपाईँले यो भिडियो हेर्नुहुन्छ भने है। मेरो एकजना दाइ हुनुहुन्थ्यो, दाइ लाइक दाइसँग छ समथिङ, अनि म निराश चाहिँ गर्दिनँ, बट सरी फर that है। मलाई केही कुरामा सहज भइदियो त्यो कुराले, त्यही भएर मैले गर्न सकेन अलिकति। अनि कति कुराहरू भयो पनि कति कुराहरू यही हो भनेर गर्न पाएन। दाइ तपाईँले यदि यो भ्लग हेर्नुहुन्छ भने स्पेसली तपाईँको लागि चाहिँ यो भ्लगको थ्रुबाट मेसेज सानो। अनि सेटिस हावा चलिरहेछ होइन, सेटिस हावा चलिरहेछ, सबजना आफ्नो काम कार्यमा बिजी हुनुहुन्छ। म पनि यहाँ चट्ट बसेर भ्लग गरिरहेछु आफ्नै काम कार्यमा है, कसैलाई कसैको सरोकार छैन। त्यही हो, आफ्नो लाइफ चाहिँ आफूले मजाले जिउनु पाउनु पर्यो होइन, कसैको दबाब हुनु भएन, किनकि सबैलाई थाहै छ एक दिन जानु नै छ। सो केही कुराको प्रेसर लिनुपर्छ, तर त्यस्तो हेभी लिनु हुँदैन कि जुन कुराले आफूलाई नै खाने टाइप्सको होइन। अझै यो हाम्रो एजको लागि त अहिले म्याक्सिममलाई धेरै कुराहरूलाई हानिरहेको हुन्छ, I mean anxiety है, त्यस्तो फेरि नेगेटिभ होइन। सो कहिलेकाहीँ तपाईँहरू पनि त्यो फोन चलाउनुको साटो होइन, साथीहरू हुन्छ भने साथीहरूसँग आउनु, नत्र एक्लै भए पनि आउनु क्या, दामी हुन्छ, हल्का पसिना बग्छ, रिफ्रेस हुन्छ होइन, बाहिरको यसो देखिन्छ यताउता हरियाली, मान्छेहरू, सानो बच्चा देखिन्छ, बुढो मान्छे देखिन्छ, बुढाबुढी देखिन्छ, सो लाइफहरू देखिन्छ क्या। त्यसरी नै हुर्किँदै आएको टाइप्सकोहरूदेखि हरेक कुरा अलिक रिल्याक्स हुन्छ भनौँ न। मैले जुत्ता लगाएर पर्खेको पर्खेको थिएँ, केटाहरू कोही आएन, अन्तिममा म एक्लै आएँ। मलाई ठिकै भइरहेछ त, एक्लै छु हुनु चाहिँ, तर मलाई ठिकै भइरहेछ क्या, एक्लै बोलिरहेछ इभन, तर मलाई केही लागेको छैन क्या, किनकि लाइक म खुसी छु नि त अहिले। चिसो हावा पनि चलिरहेछ होइन। अनि सम्पूर्ण जति पनि मेरो भ्युवर्स हुनुहुन्छ एकदम धेरै धेरै धन्यवाद होइन। भ्लगरै हुन्छु कि एक दिन त हौ यार, फुल टाइम भ्लगमा दियो भने त भ्लगर हुन्छ होला है। ममा त्यो उयो के भन्छ भ्लगर बन्ने क्या खुबी चाहिँ छ कि छैन हौ, कमेन्ट हानिदिनु है, कमेन्ट गर्नु होला प्लिज। ममा त्यो छ कि छैन त्यो खुबी भन्छ कि के भन्छ त्यसलाई, लाइक यसो है। ल अहिलेलाई यति नै हो, अहिले म फेरि आउनेछु। आउँदा आउँदै चाहिँ रात पनि परिसकेको छ। 6:59मा चाहिँ यस्तो भइसकेको छ दृश्य यहाँको। अनि म चाहिँ ब्याक टु the home हुँदैछु है। यसो त्यहाँ चोकमा गएर एक ग्लास कफी हान्नु पऱ्यो, आफ्टर that चाहिँ घर पनि जानुपर्ने हुन्छ। अनि एक नुहाएर हल्का पढ्नु पनि पर्नेछ कोनिचिवा है। आज मे मासु है कुखुरा के हो, मान्छे हाँसे जस्तो लाग्यो त हौ। पहिला हामी यो फाको सब हिँडेर ढुट्टो बनाएको ओभर भइसक्यो अहिले यो ठाउँहरू पनि। यस्तो छ यहाँको दृश्य। लुकीडुम को कोलाई थाहा छ लुकीडुम? बच्चामा खेलेको लुकीडुम क्या, नानीहरूले खेल्दो रहेछ लुकीडुम। 1 2 3 भन्दै गन्दै रहेछ भित्ता फर्केर। हामी पनि गर्थ्यौँ नि त्यसरी पहिला, ढ्याँडेहरू लालीहरू को कोले खेलेको पहिला, फोटोहरू त्यो गुच्चाहरू सबैले खेल्यो होला, लालीहरू खेल्यो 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 लालीहरू है। नानीले त पुरानो याद पो दिलाइदियो त भित्तामा त्यो पुरा आँखा छोपेर गर्नुपर्ने लुकीडुम, लुकी ड्याम भन्छ कि लुकीडुम भन्छ, हामी चाहिँ लुकीडुम भन्थ्यौँ है। त्यही हो आजको भ्लग सोलो। तपाईँहरू गेस गर्न सक्नुहुन्छ म चाहिँ कहाँनिर आइसकेँ भनेर। अनि अहिले चाहिँ 7:17 भइसक्यो मेरो घडीमा चाहिँ। अनि म चाहिँ अहिले यहाँ हाम्रो रेलवे खाजा घरमा आएको छु। अब यहाँनिर एक ग्लास कफी अनि खिम खाता है म चाहिँ घर जानेछु। अनि यो चाहिँ मेरो पसिना नै हो बाई the way है, पानी होइन। सो त्यही हो आजको मेरो सानो सोलो भ्लग भनौँ या के भनौँ। एकछिन म फोन राख्नु खोज्छु यहाँ। एकछिन है। घट्नु खोजेको कि म चाहिँ अलिकति। छि पसिना आयो चाहिँ। अब एक ग्लास कफी अनि घर भन्दैछु मैले है। राम्रो पावर बढाउनु पर्ने छ हौ यसपालि, दालाई ढलाउनु पर्नेछ। दाइ क्यानाडाबाट आएपछि एकताल खेल्नु पर्नेछ है। ल कफी पिउनेछु, आफ्टर that म जानेछु। अनि जे जस्तो मेरो यो सोलो एक्लै कुद्नु गएको भिडियो पनि हेरिदिनु होला, माया देखाइदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब चाहिँ बेसरी गरिदिनुहोस्, किनकि 1000 भ्युज पनि अहिले कस्तो गाह्रो भइरहेछ मलाई यार, 500 600 मात्र आइरहेछ अनि ओ सिट भइरहेछ सिधा कुरा। अहिले चाहिँ रेगुलर दिनु खोज्दैछु म, किनकि रेगुलर भएन भने त्यस्तो हुँदो रहेछ भनेर मैले थाहा पाएँ। भर्खर म नयाँ हो नि त, सो मलाई धेरै कुराको जानकारी थाहा छैन, मलाई मजाले थाहा छैन क्या। अनि अझै म सिक्दैछु नयाँ कुराहरू, अनि अब लिँदैछु पनि। अनि अब मेन थिङ भनेको लाइक ममा भ्लगर हुने उयो छ, के भन्छ खुबी, या त भ्लगर हुन्छु होला त मैले फुल टाइम दिएँ भने तपाईँहरूको के लाग्छ, तपाईँहरूलाई के लाग्छ अरे जस्तो क्या। ल अहिले अब एकछिन कफी सफी खान्छ अनि गफ गरौँला है। धन्यवाद धन्यवाद धन्यवाद। यो कफी अनि मेरो मित्रता अहिले ओभर घनिष्ठ भइरहेछ हौ। एक कप कफी बिना दिनै राम्रो जाँदैन टाइप्सको भइरहेछ हौ। बानी बसिरहेछ, यो छोड्नुपर्नेछ। तिमीलाई छोड्नुको लागि म केही न केही गर्नेछु अवश्य। हेर न, तिमीलाई म छोडेर देखाउँछु। तिमी साह्रै मेरो नजिक भएको छौ, बुझ्यौ? तिमी मेरो साह्रै नजिक भएको छौ, तिमीलाई म छोड्नेछु अवश्य पनि। कफी छोड्नुपर्ने छ है, एकदम धेरै रेगुलर खाने भइरहेको छु। कफी मेबी ब्याड हो होइन, एक ग्लास चाहिँ ठिक होला, तर रेगुलर क्या धेरै खाने भइरहेको छु म। निन्द्रा पनि लाग्दैन त्यही माथि है, इजी भइरहेछ। यस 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 यस, फेरि पनि मित्रलाई भेट भइसकेको छ। म चाहिँ कफी खाँदै थिएँ चोकमा, मित्र पनि चोकमा सब्जी किन्नको लागि आएको रहेछ। सो मित्रसँग चाहिँ म अहिले मित्रको ममलाई दबाई लिनको लागि क्याम्प जाँदैछु हाम्रो मेडिकल स्टोर, मेडिकल दोकानतिर होइन। मित्र बिस्तारी घटेको छु क्या, घटेको छु क्या भाइ, 76 थियो नि त, घटेको छु क्या म। घटेको छु क्या अहिले, त्यही भनेको थिएँ कि। हेर्न एकचोटि मलाई अहिले के छु म त, हेर त, त कति 84 थिइस् पहिला? अलिक घटेको त मुनि बस्छ यहाँ त धेरै अग्लो भइस्। ठिक्क यतिको सजिलो हुन्छ मलाई भिडियो गर्नु। त धेरै अग्लो भइस्। कालो होइन नवराज का, कालो होइन महेश कालो छ, राति खोज्न यसलाई गाह्रो छ। हाम्रो बेबीमा टिकटक त ओभर छ त हौ बढी। बढी टिकटक त ओभर छ त हौ। यो तर सकिसकेको, यो चाहिँ त्यतिकै पानी मात्र हो। ए राख्नु।
के भए पनि भिडियो बनाउने हो होइन,
टिकटकमा बढीले खाइराख्नु भएको छ अहिले।
देखाउने हो।
गीत पनि कुन चाहिँ पो थियो? कुन गीत पो थियो? मैले खाएको तँलाई के भयो भन्ने पो थियो त। म चाहिँ यहाँ बडा बडीकोमा छु, किनकि अहिले बडा बडीहरू दुईजना मात्र हुनुहुन्छ नि त। अनि म चाहिँ कोही कोही बेला निक्लिन्छु यहाँनिर बडा बडीकोमा, दाईहरू किनकि बाहिर हुनुहुन्छ। सो म चाहिँ घरिघरि भए पनि आउँछु। यतिको चाहिँ रहेछ हौ। बडा बडीहरूकोमा घरिघरि आउँछु म चाहिँ। यसपालि भइहाल्छ दाइसँग हात ढलाई। अब यो भ्लग यतै। अलराइट, अब दाइको रुम एक हुन्छ भ्यू होइन, दाइको रुममा एक लट आफ्टर लङ टाइम पछि दाइको रुममा ए एसीमा त के हो मकुरा छ त हौ। दाइको रुममा धेरै पछि है। दाइ नभए पनि दाइको लागि सम्झना स्वरूप क्या दाइको रुममा चाहिँ। ल त्यही हो। बडा बडीकोबाट चाहिँ म घर पनि आइसकेँ। एप्स त हान्नै पऱ्यो होला नि त है। ल यो मेरो आजको अन्तिम भिडियो है। योसँग एप्स हान्ने अनि एक सावर हानेर सुत्नुपर्ने हुन्छ। आजको भ्लग यस्तै भयो है। अनि सबैलाई माया छ अल the way from Dharan. बेलुकाको दृश्य यो चाहिँ हाम्रो टोलको है, यस्तै छ। ल अहिले चाहिँ म बिदा लिन चाहेँ। योसँग एप्स मन्डे हो कि हो, मन्डे हो कि हो। ल thank you for watching है।